ल सुरु गरौँ। नमस्कार, हाम्रो टिम नेपालको तर्फबाट अब भोलिदेखि पूर्ण रूपमा जोर बिजोर गाडी खोलिँदैछ। ल कोभिडको पनि केही हदसम्म निवारण भइसकेको छ र काम पेसा व्यवसाय र बिस्तारै बिस्तारै खोलिरहेको अवस्थामा भोलिदेखिबाट हामीले निशुल्क खाना वितरण, जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने मजदुरहरूको लागि जो अप्ठ्यारोमा हुनुहुन्थ्यो, भोलिदेखि हामीले बन्द गर्दैछौँ। र भोलिदेखि रहन्छ कस्तो भने मनोरोगीहरू, सडक जीवन बिताउन बाध्य हुनुभएका फ्याट्टफुट्ट विभिन्न मठ मन्दिरमा अप्ठ्यारोमा परेको नागरिकहरूको लागि मात्र हामीले गर्नेछौँ। जुन खाना पनि हाम्रो टिम नेपालद्वारा सञ्चालित रु 65को खाना वितरण गर्ने ठाउँबाट हामीले सञ्चालन गर्नेछौँ। जुन खाना सडक मानव, मनोरोगी, अशक्त असहायहरूलाई मात्र थोरै खुवाउनेछौँ। अहिले जस्तो दिनमा ठुलो भोल्युममा हामीले खुवाइरहेको खाना वितरण हाम्रो बन्द भएको छ, तर एउटा मानवको नाताले अर्को मानवलाई गर्ने व्यवहारको हिसाबले हामीले थोरै खाना वितरण हामीले अब अशक्त असहायलाई मात्र गर्नेछौँ। र अर्को कुरा के छ भने हामी पनि, हाम्रो पनि विभिन्न पेसा व्यवसाय खोल्दैछ भोलिदेखि, र हामी पनि कति जागिरे छौँ, कतिको आफ्नो धेरैको त हामी आफ्नो व्यापार व्यवसाय त कति घर निर्माण कार्यमा छौँ, कति चाहिँ व्यवसाय छौँ, कसैको पसलहरू छ। भोलिदेखि पूर्ण रूपमा खुल्ने भएको हिसाबले कति चाहिँ स्कुल कलेज पनि भाइ बहिनी हुनुहुन्छ भोलिन्टियरहरू। पूर्ण रूपमा अब हामी जब राज्यमा अप्ठ्यारो पर्छ नि त्यो बेलामा हामी सशक्त भएर काम गर्छौँ। अब हाम्रो पेसा व्यवसाय दैनिकी पनि चल्न पर्यो, त्यो हिसाबले हामी आफ्नो कामतिर केन्द्रित छौँ। र फेरि बाढी पहिरो र विभिन्न किसिमको महामारीमा हामी फेरि त्यो जाने साथीभाइहरू मिलेर रोटेसन मिलाएर जाने काम जारी हुन्छ। म पनि एउटा व्यवसाय हो, मेरो पनि अब गाडीहरू जोर बिजोर हिसाबले खुलेको भएर जुन अब ढुवानी जुन हुन्छ नि सामग्रीहरू, घरको कोठा सार्ने सामग्री होस्, विभिन्न किसिमको सामग्री म 61 सालदेखि व्यापार गर्दै आएको थिएँ भने त मेरो व्यापार पनि सुरु भइसक्यो। अब आफ्नो व्यापारमा ध्यान दिनुपर्ने छ। मेरो सप्लाई कम्पनी छ, अब होस्टेलहरू खुल्छ, विभिन्न होस्टेलहरूमा विभिन्न क्यान्टिनहरूमा खाद्य सामग्रीहरू, पानी, ग्यासहरू सप्लाई गर्छु। अब बिस्तारै खुल्दैछ, त्यो बेलामा मेरो काम पनि सुरु भइसक्यो र हाम्रो समग्र अब आफ्नो फुर्सदिलो समयमा हामी काम गर्छौँ। र हामीले भन्ने गरेका छौँ, जब राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ नि त्यो बेलामा सशक्त रूपमा एउटा सरकारको अङ्ग, एउटा देशको अङ्ग र एउटा आम नागरिकको अङ्ग जसरी सरकारी निकायहरूले बाढी पहिरोमा गएर सहयोग गर्छ, त्यसै गरी हामी पनि बाढी पहिरो र अप्ठ्यारो पर्दा सहयोग गरेका थियौँ। र हाम्रो अभियान भोलिदेखि बन्द भएको छ भनेको खाना निशुल्क खाना खुवाउने अभियान। तर सडकमा हुने मनोरोगीहरू, जो बिरामी हुनुहुन्छ, जसलाई घर थाहा छैन, थर थाहा छैन, ठेगान थाहा छैन, जो अशक्त बुवा आमाहरू सडक पेटीमा बस्नुहुन्छ, जसले काम गर्न सक्नुहुन्न, जो रोगी हुनुहुन्छ तर जाँड खाँदै हिँड्ने, पाखुरा बलिया भएका, काम गर्न सकिनेलाई हामी खुवाउँदैनौँ। अब काम गर्नुपर्छ उहाँले। भोलिदेखि खुलेको छ, यातायातहरू सञ्चालन भएको छ होइन, जे काम गरे नि काठमाडौँमा सानोदेखि ठुलो काम पाइन्छ। त्यो हिसाबले 20, 30, 40, 50वटा खाना अब आवश्यकता हेरेर हामीले चाहिँ खाना खुवाउनेछौँ। र हाम्रो टिम नेपालमा अब सबैजना आफ्नो पेसा अब भएको, अब के अरे हाम्रो एलएस धामीज्यू हुनुहुन्छ, अब उहाँको पनि एउटा औषधि पसल छ। अर्को चाहिँ साजन श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँको चाहिँ आल्मुनियमको कारखाना र घर निर्माण सम्बन्धी कारखाना छ। त्यसपछि सुरज श्रेष्ठ हुनुहुन्छ, उहाँको विभिन्न म्युजिक भिडियो र क्यामराम्यानै हुनुहुन्छ उहाँ, र विभिन्न त्यो काम गर्नुहुन्छ लगायतका सम्पूर्ण। अनि त्यसपछि हाम्रो देव गुरुङ हुनुहुन्छ, उहाँको पनि आफ्नो चाहिँ म्युजिक भिडियो बनाउने कम्पनी छ, क्यामेरा छ, आफ्नो काम गर्नुहुन्छ। यो त्यो हिसाबले चाहिँ अब हाम्रो खेमदाई हुनुहुन्छ, आफ्नो होटल रेस्टुरेन्ट व्यवसाय हो, अब खुल्न लाग्यो, उता काम गर्नुहुन्छ। त्यो हिसाबले अब मिलन बोगटी भाइ पार्ट टाइम जब गर्नुहुन्छ हाम्रो खाना घरमा, र फेरि इन्जिनियर पढ्दै हुनुहुन्छ, सबै आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ। अब हामी अब भोलिदेखि रु 65को खाना घरबाट यो सधैँ चल्छ, त्यो खाना घरबाट हाम्रै सदस्यको स्रोतबाट फेरि हामीले कसैबाट खानाको लागि ठिक छ, कोही आएर आफै स्व इच्छाले खाना घरमा यहाँ ल मेरो नाममा खुवाइदिनु भयो भने मात्रै हामी लिन्छौँ, नभए चाहिँ देश विदेशबाट बस्ने आम दाजुभाइ हामी काम गर्दैनौँ र पैसा पनि लिँदैनौँ। र बाढी पहिरो भवितव्यमा त सिरडसना, लत्ता कपडा, राहतको सामग्री बाँड्ने भनेको हाम्रो मात्र होइन, दुखी गरिब र आम जसरी राज्यको दायित्व हुन्छ नि त्यसै गरी हामी नागरिकको दायित्व सम्झेर हामी त्यसरी काम गरेका हौँ। र लकडाउन खुकुलो भइसकेपछि सबैजना सुरक्षित भएर मास्क लगाएर सुरक्षित अझै अप्नाएर, अझै कोभिड अन्त्य भइसकेको छैन, फेरि तेस्रो लहरको चाहिँ सम्भावना अझ बालबालिकाहरूको लागि सम्भावना धेरै फैलिन सक्ने सम्भावना अझै छ। यसको लागि सुरक्षित बन्नु हरेक नागरिक, जब तपाईँ हामी सुरक्षित हुन्छौँ, हाम्रो समाज, हाम्रो परिवार सुरक्षित हुन्छ, समाज हुन्छ, टोल हुन्छ, राष्ट्र सुरक्षित हुन्छ। हरेक व्यक्ति सुरक्षित हुन जरुरी छ। त्यो हिसाबले अब जब देशमा अप्ठ्यारो पर्छ काम गर्छौँ, अब आफ्नो काम अब पेसा व्यवसायतिर हामी तल्लीन हुन्छौँ। धेरै काम गर्न बाँकी छ, धेरै अर्थतन्त्र कमजोर भएको छ, धेरै सामग्रीहरू हाम्रा बिग्रिएका छन्, टुटफुट भएका छन्, हाम्रो पर्सनल व्यापार व्यवसायका गाडी। आगामी दिनहरूमा यस्ता विभिन्न किसिमका महामारी आयो भने पनि राज्यका निकायहरूसँग समन्वय गरेर, सरकारैसँग समन्वय गरेर त्यसरी हामी भोलिको दिनमा काम गर्नेछौँ। यो भनेको आपतकालीन राष्ट्रलाई अप्ठ्यारो पर्दा काम गर्ने समूह हो र विभिन्न किसिमको आगलागी र बाढी पहिरोमा गर्नेछौँ भन्दै थप म भाइलाई जोड्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइलाई। नमस्ते सबैजनामा। हामी निरन्तर भोकालाई भोजन अन्तर्गत अभियान हाम्रो अब चाहिँ एकदमै अप्ठ्यारोमा परेका, जसको कोही छैन केही छैन, अशक्त अपाङ्ग दाजुभाइहरूलाई मध्यनजर गरेर मात्रै हामीले खाना खुवाउने तयारी गरिरहेका छौँ। जसले हामीलाई स्वदेश तथा विदेशमा बसेर साथ सहयोग सपोर्ट गरिदिनु भयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन।
र विशेष छुट्याउन सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले भोलिदेखि कस्तो व्यक्तिलाई खुवाउँछौँ भन्नुहुन्छ भने उहाँ दिदी हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, उहाँले काम गर्न सक्नुहुन्न, मनोरोगी हुनुहुन्छ, उहाँ यस्ता व्यक्तिलाई मात्र खुवाउँछौँ। यदि उहाँलाई अब कति मान्छेले निशुल्क खाना अभियान बन्द गर्नु भन्नु होला, तर कि उहाँलाई कि कसैले व्यवस्था गरिदिनु पर्यो, कुनै आश्रममा लगेर राखिदिनु पर्यो। दिदी आश्रममा जानुहुन्छ
मेरो पेटको अपरेसन गर्नुपर्ने भयो।
पेटको अपरेसन गर्नुपर्ने, अब हजुरलाई कसरी थाहा हो त?
मासु बला।
त्यही त, यसो गरौँ न, बरु आश्रममा गएर बस्नुहुन्छ नि, तपाईँको छोराछोरीले राखिदिन्छौँ। यो बाबुलाई चाहिँ अब हामीले लगेर पढाउँछु भन्दा उहाँले दिनुहुन्न, बाबु पनि मान्दैन, उहाँहरू चाहिँ सडकमै सुत्नुहुन्छ, कुनै कोठा छैन र आमा मनोरोगी हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्न। यस्ता व्यक्तिलाई मात्रै खुवाउँछौँ हामीले, होइन? त्यो यो खुवाउनको लागि कसैसँग हामी पैसा पनि लिख्दैनौँ, किन भन्दा हाम्रो टिम नेपाल भनेको आफै विभिन्न पेसा व्यवसायमा काम गरेका आबद्ध व्यक्तिहरू, आबद्ध व्यक्तिहरू र अप्ठ्यारो पर्दाखेरि अप्ठ्यारोमा परेको नागरिकलाई काम गर्ने समूह हो र एउटा देशमा अप्ठ्यारो पर्दा काम गर्ने र राज्यको निकायले काम गर्दा जस्तै हामी पनि यो देशप्रति आफ्नो पेसा व्यवसाय मात्र होइन कि देशमा भएको समस्याको बेलामा हामी पनि जिम्मेवार छौँ। आज यो देश नबन्नुमा, आज देश बिग्रनुमा, सम्पूर्ण युवाहरू बेरोजगार हुनुमा हाम्रो पनि गल्ती छ, हामी पनि उत्तरदायित्व छौँ भनेर अब हामी सशक्त रूपमा काम गर्नुपर्छ। जस्तै उहाँ बुवा हुनुहुन्छ, कति वर्षको हुनुभयो बुवा? 71 वर्ष। जस्तो उहाँ बुवाको नि बस्ने ठाउँ छैन, यस्तो व्यक्तिलाई मात्र खुवाउँछौँ। लगभग यस्ता व्यक्तिलाई मात्र पहिचान गरेर बरु हामी 65कै खाना घरमा ल्याएर खाना खुवाउँछौँ, हामी कार्ड बनाइन्छौँ। ए उहाँहरू हिँडेर आउनुहोस्, यहीँ पनि होइन, अझ उहाँहरू हिँडेर आउनुहुन्छ भने बरु 65को खाना घरमै हामी कार्ड बनाइन्छौँ र त्यहीँ आएर हामी खुवाउँछौँ। र यो अब हाम्रो यो निशुल्क खाना अभियानको लागि हामीले निशुल्क खाना अभियानको लागि भनेर जसरी सहयोग गर्नुभएको थियो, कोही आएर स्वेच्छाले हाम्रो संस्थामै आएर अथवा यो खुवाइदिनु अथवा उहाँहरूलाई कुनै ठाउँमा व्यवस्थापन गरिदिनु भन्ने बाहेक देश विदेशमा बस्नुभएको नेपालीसँग हामीले पैसा अब लिँदैनौँ। निशुल्क खानाको लागि उठाउने पैसा अभियान हाम्रो बन्द भएको छ आजदेखि। र कोही व्यक्ति हुनुहुन्छ र उहाँ बुवाको लागि र तपाईँले ल एक महिनाको लागि बुवाको लागि खाना दिनको 100 रुपियाँको दरले 3000 रुपियाँ लगिदिनुहोस्, रु 65को खानाबाट मानौँ न सपोज, त्यो किसिमले दिनुहुन्छ अथवा तपाईँ आएर दिनुहुन्छ भने दिनुहोस्। तर हामीले निशुल्क खाना वितरण भनेर अभियान, पैसाको अभियान बन्द गरेका छौँ। हामी भनेको विभिन्न पेसा व्यवसाय गरेर बसेको व्यक्तिहरू आबद्ध छौँ। हामी यो देशप्रति राज्यलाई कर तिरेका छौँ, वार्षिक लाखौँ रुपियाँ कर तिर्छु। म पनि तपाईँहरूलाई भन्न चाहन्छु, वार्षिक लाखौँ रुपियाँ म कर तिर्छु र हरेक सामग्रीहरू किन्दा हामीले कर तिरेका छौँ। राज्यको जिम्मेवार व्यक्ति हौँ, यो देशलाई धेरै अर्थतन्त्रमा बलियो बनाउनुपर्छ भन्न चाहन्छौँ। तर यी बालबच्चाहरूको भविष्य र यो स्कुल खुलेपछि यहाँ 5जना बालबच्चालाई हामी पढाइन्छौँ जसको बुवा हुनुहुन्न, यस्ता व्यक्तिहरूलाई मात्र बाँड्छौँ। यो बाँड्नको लागि हाम्रो नेपालले नै बाँड्छौँ र बाहिरबाट हामी पैसा लिँदैनौँ। बरु निशुल्क बरु दाल चामल कुनै ठाउँमा किनेर ल्याएर उहाँहरूको पुनः अवस्था नहुन्जेल तरिकाले हामी यसरी गर्नेछौँ। र सबैजनालाई हामीले जानकारी गराइदिएका छौँ। यहाँ बुवा हुनुहुन्छ, अर्को छाता ओढेको बुवा हुनुहुन्छ। म बुवा नमस्ते, हजुरको नाम के नि?
मेरो बलभद्र।
कति वर्षको हुनुभयो?
म 82।
82 वर्षको हो। यस्तो बुवाहरूलाई तपाईँ कहाँ बस्नुहुन्छ?
सकिन्छ।
र त्यसमा तपाईँकोमा हामी बेलुका दाल चामल ल्याइदिन्छौँ ल। एलेक्स ल एलेक्स, ल यस्तो बुवाहरूको लागि बरु खानै पकाएर होइन, सुक्खा खानेकुरा पनि कति नै खानुहुन्छ र 15 किलो चामल भयो एक महिनालाई पुग्छ लगभग।
धन्यवाद छ। दुई महिना पो पुग्छ नाति।
कतिले
10 किलो चामलले त 2 महिना।
लगेको यो लाइभै गरेर देखाउँछौँ। र अब हामीले कुनै पनि अशक्त बुवा आमाहरूलाई हाम्रो यो दायित्व हो, किन भन्दा सरकारले गरेन, राज्यले गरेन, कसले गर्यो गरेन भन्दा पनि हामी देशको नागरिक हो नि त, सरकारै हाम्रो हो, हामी जस्तै व्यक्ति सरकारमा हुनुहुन्छ। त्यही भएर हामी युवाहरूले आफूले कमाएको पैसाबाट, दैनिक खर्च गर्ने पैसाबाट भनौँ न घुमघामलाई खर्च कटौती गरेर, लगाउने कपडामा कटौती गरेर महिनाको 1000-1500 उठाएर यस्ता बुवाहरूलाई सेवा गरिन्छ। र हाम्रो सामाजिक काम चाहिँ रोकिने छैन र अप्ठ्यारोमा परेको नागरिकहरू बुवाहरूलाई सेवा गरिनेछ। त्यो हिसाबले पनि एउटा जानकारीका लागि हामीले तपाईँहरूलाई जोडेका थियौँ। अब भोलिदेखि हजुर कहाँ बस्नुहुन्छ? बस्ने ठाउँ चाहिँ हजुरको छैन? बरु कुनै ठाउँमा बस्नुहुन्छ भने बरु पकाउने सामानहरू हामी किनेर ल्याइदिन्छौँ नि। बरु तपाईँ एउटा कोठामा पकाउन सक्नुहुन्छ? बिचरा उहाँ चाहिँ अब त्यति मेसो पाउनुहुन्न। हजुरलाई मैले भनेको तपाईँ कुनै ठाउँमा बस्ने ठाउँ छ, कसैले पकाएर खान दिन्छ भने तपाईँलाई हामी चामल सधैँभरि ल्याइदिन्छौँ।
छैन।
ठाउँ छैन, पकाउन आउँछ आउँदैन हजुरलाई?
आउँछ।
बरु कसैसँग मिलेर बस्न मिल्ने ठाउँ छ हजुरसँग?
छैन।
छैन। कहाँ सुत्नुहुन्छ अहिले?
कुपन्डोलको पेटीमा
बाटोमा? बरु तपाईँ कोठामा हामी बरु कुनै ठाउँमा भाडा तिरेर राखिदिन्छौँ, तपाईँ बस्नुहुन्छ त?
बस।
हजुर बस्नुहुन्छ?
बस्नु सक्छ।
पकाउन सक्नुहुन्छ?
यो दुईजनाले पढे त हुन्थ्यो, यिनीहरूले पढे त हुन्थ्यो।
बरु यता हजुर होइन, यिनीहरूलाई त पढाइदिने हो, यो 5जनालाई त हामी पढाइदिने हो स्कुल खोलेपछि। यहाँनिर यतापट्टि पाउँदैन कोठा यो लाइनमा
यहाँ दिँदैन।
दिँदैनन् कि आश्रम गएर बस्नुहुन्छ कि चाहिँ हाम्रो नवजीवन परोपकार छ, PCR check गरेर कि छोरालाई नै त्यहीँ हुन्छ कि आश्रम जानुहुन्छ?
छोरा दुई भाइलाई पढाइदिनु।
तपाईँ अर्को छोरो खै त?
उ त्यो
ए तिमी कहाँ बस्छौ?
सँगै
अनि यो बाबुसँग कहिले भेट भयो त?
सँगै बस्छ।
ए भाइ तिमी त काम गर्न सक्छौ त है? भाइ यसो गर्नु नि त ठिक छ ल, हामी तपाईँको बारेमा सल्लाह गरौँला र तपाईँले एउटा केही गरौँ। उहाँहरू चाहिँ जस्तो व्यक्तिलाई कति व्यक्तिले निशुल्क खाना बन्द गर्नु पऱ्यो। हजुरहरूले यहाँ खाना नपायो भने कहीँ खाना पाउने ठाउँ छ?
छैन।
हजुर जस्तै हामीले भोलिदेखि तपाईँलाई नै खाना बन्द गऱ्यौँ भने तपाईँलाई दिने मान्छे कोही छ?
छैन।
हो, हामीले यस्ता व्यक्तिलाई मात्र खुवाउँछौँ। 5जना हुनुहोस्, 10जना हुनुहोस्, 1जना हुनुहोस्, यस्ता व्यक्तिलाई मात्रै हामी खुवाउँछौँ। र भोलिदेखि 5जना हुनुहोला अथवा 2जना हुनुहोला, 3जना हुनुहोला, 10जना हुनुहोला, 50जना हुनुहोला, हाम्रो रु 65को खाना घरबाट प्याकिङ गरेर खुवाउनेछौँ, हामीले खुवाउनेछौँ। र यस्ता व्यक्तिहरूको लागि मात्रै हामीले चाहिँ र अब हामी चाहिँ यस्तो सानो बच्चा हुन्छ, यो बाबुलाई नै पढाउने, उहाँ बुवा हुनुहुन्छ। हजुरको कोठा छ बुवा
यहाँ सङ्गममा बस्छ।
शङ्खमूलमा?
तल पुल छ नि,
यसो गरेर हामीलाई कोठा देखाउनु, तपाईँलाई रासन त्यहीँ ल्याइदिन्छौँ।
उता घुम्ती छ, चोकमै घुम्ती छ, त्यो सानै पुलमा बाटैमै छ घुम्ती,
शङ्खमूलको सानो पुल भनेको कहाँनिर? ए सडकमै बस्नु भएको छ? ए कहाँनिर छ बुवा भन्नु त?
चोकमै छ क्या पुलमा, बानेश्वर जाने पुल, यहाँ सङ्गममा सानो पुल।
शङ्खमूलको ए ऊ यहीँ।
त्यहाँ
ए तपाईँ हिँड्नु त हाम्रो ठाउँ त्यहाँ, तपाईँलाई चाहिँ हामी रासन ल्याइदिन्छौँ। उहाँ एकजना बुवालाई एलेक्स उहाँहरूको नाम टिप त बरु कोठा भएको व्यक्तिलाई रासनै रेगुलर महिनावारी नै दिइदिने, हाम्रो मन्थली उठेको पैसाले रेगुलर उहाँलाई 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 उहाँलाई। ल तपाईँको अहिले कोठामा पकाएर खाने सामान केही छ?
अलि रासन छ।
छ। तपाईँलाई चाहियो भने खबर गर्नु, हाम्रो कोठा पनि देखाउनु ल। र काम गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले गरेको छैन।
कति वर्ष हुनुभयो
म अहिले 55 भयो, 55
हजुर? 55 कि चाहिँ उमेरै थाहा छैन हजुरलाई?
होइन, 55 वर्ष।
ए 55 वर्ष, फेरि बुढो हुनुहुन्छ त हजुर त?
होइन, यो कमजोरीले जान्छ।
ए के रोगी हुनुहुन्छ?
हजुर, ग्यास्ट्रिक
के रोगी? ए ग्यास्ट्रिक। छोराछोरी छन् कि छैनन्?
छैन, यो बुढाबुढी मात्रै।
बुढाबुढी मात्रै हो। अनि ए मैले बुझेँ तपाईँहरूलाई।
अस्ति नै पसल राखेको थिएँ।
र उहाँहरू दुईजना हजुरको ऊ पनि हुनुहुन्छ, मैले बुझिसकेँ, दुवैजना रोगी हुनुहुन्छ। उहाँहरूलाई अब उहाँले भन्दा त ग्यास्ट्रिक भन्नुभयो, तर दुवैजना बुढाबुढी चाहिँ HIV AIDS लागेको हुनुहुन्छ। साँच्चै धेरै व्यक्तिहरू उहाँहरूलाई त्यो भएको र उहाँले भन्नु भएन र उहाँको बारेमा हामीले पहिले जानकारी लिइसकेका थियौँ। बुढाबुढी नै HIV AIDS पीडित लागेर पीडित हुनुहुन्छ र त्यो हिसाबले उहाँलाई चाहिँ अलिकति कडा सोद्धाखेरि उहाँसँग म क्षमा पनि माग्छु। म साइडमा आएर बोलिरहेको छु। दुवैजना HIV AIDS लागेर पीडितहरू हुनुहुन्छ र काम गर्न सक्नुहुन्न, उहाँले ग्यास्ट्रिक भन्नु। त्यो हिसाबले अब हामीले मन्थली हाम्रो पैसा उठ्छ 1000 1500 500 रुपियाँ उठाएर त्यही पैसाले नै हामीले गर्न सक्छौँ। तपाईँको कोठा कहाँ नि बुवा? कोठा छ हजुरको?
कोठा तल छ यता।
टहरा त्यस पकाउने भाँडाकुँडा छ कहाँनिर छ भन्नु त?
ओ खोलामा
ए त्यो कुपन्डोलको पुलनिर।
यता यता
ए यहीँ नै छ। ल उहाँहरूको लागि गर्छौँ। एलेक्स के अरे बुवाको कोठा हिँड्नु त हेर्न कहाँनिर बुवा?
नजिकै।
ल हिँड्नु त जाउँ। बुवा कताबाट जाने हो? ल आउनु। एलेक्स सबैको नाम लिएन ऊ उहाँ त। ल होइन एकछिन यहाँ बुवाको कोठामा जाउँ, हेरौँ न। एलेक्स आउनु आउनु। अहिले कोठा देख्यो भने अलिकति चामलहरू ल्याइदिनु। आउनु बुवा। हजुर हजुर दिदी बस्नु त, यहाँ खाना लान आएको छु म। ए बस्दै गर्नु न, 5-10 मिनट आउँछु है। बस्नु न, म 5-10 मिनट आउँछु त। अनि अहिले हाम्रो यो बेला खाना बाँड्ने बेला, त्यही भएर म आउँछु दिदी।
अब एकजना बुवाको चाहिँ घरमा अवस्था हेर्न हामी गइरहेछौँ।
बस्नु बस्नु, म 5-10 मिनट आउँछु। फेरि म बाहिर हिँडिरहेको हुन्छ, ल ल म आइहालेँ।
हामी के आग्रह अनुरोध गर्न चाहन्छौँ भने हजुरहरू घर वरिपरि पनि कोही दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै अप्ठ्यारोमा हुनुहुन्छ, एकदमै समस्यामा हुनुहुन्छ भने सकभर हजुरहरू सकेको सहयोग गरिदिनु होला। उनीहरूलाई चाहिँ माछा मारेर दिने भन्दा पनि माछा मार्न सिकाइदिनु होला भन्न चाहन्छौँ र हामी पनि त्यही प्रयास गरिरहेका छौँ। हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। देशमा घटिरहेका विभिन्न बाधा व्यवधान, प्राकृतिक विपत्ति निरन्तर रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ र यसमा हामीलाई स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग सधैँभरि रहँदै आइरहेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रामजी भाइको आश्रम छ भन्नुभएको छ। ईशा दिदीले झन् पो लकडाउन हुन्छ त भन्छन् त भन्नुभएको छ। आज काम कम मानिस रहेछन् भन्नुभएको छ ईशा दिदीले। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ईशा दिदीलाई, हेरिरहनु भएको छ कमेन्ट को लागि। र हामी यो सुकुम्बासी बस्तीमा जो एकजना वृद्ध बुवा जहिले पनि खाना आउनुहुन्थ्यो, उहाँको घरमा आएर उहाँको अवस्था बुझ्नको लागि यसमा आएका छौँ।
यतापट्टि यही यतापट्टि कोठा हो। यो रातो प्लास्टिक भएको।
उहाँको घर चाहिँ यहाँ रहेछ
ल ल बस्नु, हामी एकछिन आउँछौँ ल। र अब यसरी हामीले पहिचान गरेर हामीसँग मन्थली उठाएको पैसा हामीले महिनाको 1000 रुपियाँ, वर्षको 12,000 रुपियाँ सेवा गर्दा त्यस्तै अप्ठ्यारोमा परेको बुवाहरूलाई हुन्छ भने क्या हामी किन नगर्ने? र कति व्यक्तिहरू अहिले सामाजिक काम गरेका व्यक्तिहरू विभिन्न किसिमका वास्तवमा लान्छनाहरू लगाएका छन्, कति स्वाभाविक छन् कति अस्वाभाविक छन्। तर हामी युवाहरू आत्मनिर्भर हुनुपर्छ, किनभने अरूलाई सेवा गर्ने व्यक्तिहरू भोलि हाम्रो भविष्य पनि सुरक्षित हुनुपर्छ, हाम्रो परिवारको भविष्य सुरक्षित हुनुपर्छ, आफू पनि कमाएर खाने आत्मनिर्भर हुनुपर्छ। जब आफ्नै भविष्य र आफ्नै खाने ठेकान छैन भने अरूको सेवा गर्न पनि गाह्रो हुन्छ, त्यो स्वाभाविक हो। तर सबैजनाले जे छ सत्य तथ्य भनिदिनु होला। सबै मान्छे खराब छैनन् र सबै मान्छे राम्रो पनि छैनन्। नराम्रोलाई सुधार्न सकिन्छ, नराम्रो गरेका व्यक्तिलाई कानुनी दायरामा पनि ल्याउन सकिन्छ। तर हामी एउटा यो देशमा यस्तो समूह बनाऊँ जुन समूहले अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गरोस्। जस्तै मेलम्चीमा गएर खाना बनायौँ, खुवायौँ, त्यसैभरि चाहिँ गरिरहेछौँ र भोलिदेखि लकडाउन खुल्ने भयो र हामीले बारम्बार भन्ने गरेका थियौँ अप्ठ्यारो परन्जेल मात्र हो हामीले खाना खुवाउने, त्यो असहज भएपछि हामी खाना बन्द गर्छौँ। बजाउँ। ल ल ल तपाईँको ग्यास
र हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। र आज विशेष गरेर आज हाम्रो सुषमा थापा बहिनी, हाम्रो टिम नेपालको एकदमै सक्रिय सदस्य सुषमा थापा बहिनीको जन्मदिन पनि रहेको छ र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अझै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र बहिनी सुषमालाई चाहिँ फेरि पनि ह्याप्पी बर्थडे भन्दै अहिलेलाई यो लाइभ चाहिँ बाट बिदा हुन्छौँ। धन्यवाद, शुभ दिन।